Hello everyone, good morning, सेवा नमस्कार। बिहान बिहानै म चाहिँ नुहाइधुवाइ गरेर घर सरसफाइ गरेर चिया खान आँटेको है साथीहरू। भोक लागेर नि, हिजो भात खाइएन नि त। यो दुध चिया खायो भने यस्तो हुन्छ नि साथीहरू, फेरि ग्यास्ट्रिकमा लाएर। तर भोक लागेपछि खानै पर्यो। म चाहिँ दाल बसाइदिनु पर्यो। दुध चिया त खाएपछि कस्तो हुन्छ भने नि पेटहरू ग्यास्ट्रिकले त। साथीहरू, म चाहिँ भोलि घर जानु सक्छु, आज मेरो भाइ आइपुग्यो भने पनि म पुगिहाल्छु भन्दैछ अरे बिचरा घर जाने हर्षले होला। भरे आयो भने भोलि त हामी घरतिर। आम्मामा, यो प्याजलाई त। साथीहरू, म चाहिँ तरकारी बनाउन आँटेको, खाना र दाल चाहिँ रेडी भयो। चिकन पकाउनु पऱ्यो आज चाहिँ, घिरौला र चिकन। यता दाल पाक्यो, खाना। उफ, गर्मी हुन थालिगयो। घाम त त्यस्तो लागेको छैन, तर ओभरै आज गर्मी भइरहेछ। बिहानै नुहाएको पसिनै पसिना।
मेरो बानी हो।
त्यो विदेशी नाम हो नि त।
यो मेरो बानी हो।
मेरो हो, खाऊ न।
नाम चाहिँ राखिदिएछ हौ भन्थ्यो त। फेरि आज बजार जस्तो लाग्यो।
टन्नै पकाएको छ त।
अनि कति तर मम्मीले तरकारीमा पिरो लाउने नि।
जहिले।
मलाई तरकारीमा पिरो मन पर्दैन त फेरि। म उसलाई घरमा हुँदा लाउनै दिन्न थिएँ नि।
म चाहिँ लाउँछु नि।
साथीहरू, अब खाइसकेर भात खाएँ ल भन्नु आँटेको है।
के भयो? त्यसैले खाएको?
खाए जस्तै हुँदैन नि। मेरो नि हिजो तान्ने भएर हेर न यहाँ। खाना खाइ एकछिन भ्लग एडिट गरी पोस्ट पनि गरिसकेर अब चाहिँ यसो जिरेटाको प्रोडक्ट अनुहारमा लाउनु पर्यो। हामी चाहिँ आज कस्तो धरानमा पानी परिरहेछ। अब बाहिर निस्किन आँटेको हामी चाहिँ। यसलाई चाहिँ घरिघरि के हुन्छ हुन्छ हौ, हाँसिदिनु मन लाग्छ हौ।
कति अल्छी लागेको घरिघरि त।
अलिक सुत्नु पनि।
रातभरि मेरो पालो सुतेको आउनु भयो आज।
राम राम राम, आज त कसरी निदाउनु हौ राति? म त काबु अस्ति ऊ निदाएकोले थोरै निन्द्रा लागेन म अघि। तिमी निदाएको देखेर निन्द्रा लागेर एकछिन।
अझै टाउको दुखेको छ।
अनि उठेर उयो बाहिर पुसेँ अनि निन्द्रा हट्यो।
मेरो चाहिँ यो सिन्दुर लाउने चाहिँ यसले कहाँ फ्यालिदियो, त्यो थोरै सजिलो थिएन।
मैले अन्त त हिजो भन्नु भनेको फोनमा बोल्दै हुनुहुन्थ्यो र।
त्यो भेट्यौ भने राख ल।
उयो। होला कि।
ए, त्यो सिन्दुर लाउने यहाँ मैले देखिरहेको थिएँ, तर यहाँ माथिको ऊ छैन है।
धन्यवाद, आशीर्वाद लागोस्।
खेनेको सिन्दुर के दिदीले त सिन्दुर कहिले लाउँदैन।
आयो साथीहरू, भाइ लिनु गएको म चाहिँ 3-4 बजीतिर आइपुग्छ होला भनेको, भरे आइपुगिगएछ 2 बज्यो। त्यो आत्तिएर मर्छ फेरि अहिले।
उठ्दैन त।
के छिटो ल्याइ पुऱ्याउँदो रहेछ, म त 3-4 बजीतिर ल्याइ पुऱ्याउँछ होला सोच्दै थिएँ। तर होइन, उयोमा हौ, इभीमा, इभी त उडाउँछ कि क्या हौ?
केमा आएको? यो स्पिड त मानिदियो भने त मर्छ घर जाँदा, मासु जाँदा।
यो धरान सहर पनि अब बाई बाई गरिन्छ एक महिनाको लागि।
जस्तो लाग्छ मलाई। कुन राम्रो त्यो उजुरीभित्र छिर्ने।
हँ?
सब्जी पनि त
40 वर्ष जतिको मान्छेलाई हेरौँ न, कस्तो राम्रो भेस्ट हौ।
स्टकमा राखिरहेको हुन्छ क्या।
तर यो कपडा
त्यस्तै सेम, तर भित्र के अरे बाहिर मुनि खुला
बिजी हुनुहुँदो रहेछ। त्यो भेस्टहरू त कहाँ केटाहरूले लाउने खालको छ नि।
होइन क्या, उसले चाहिँ।
कस्तो छ?
बब्बाल छ,
दुईवटा
यो एउटा भयो होइन, कपडा चाहिँ
अनि लार्ज एउटा,
राम्रै हुन्छ।
राम्रो छ। यो पनि मलाई त ठिक लागेको हो।
मिडियम दुईवटा, लार्ज एउटा।
यो चाहिँ होइन राम्रो लागेको भन्नु न त, दाम पनि राम्रै होला।
त्यसमा अरू कलर पनि छ भने हेर्नु, अरू कलर त झन् राम्रो थियो।
मिल्छ होला नि त, फिक्स त होइन नि, डिस्काउन्ट हुन्छ।
त्यो तिनीहरूको एक्स्ट्रा स्मल एउटा, स्मल एउटा, मिडियम एउटा, लार्ज एउटा।
स्कुटी हिँड्दा चाहिँ गजब।
अह, ठिकै हो।
ल एक नम्बर।
ए साथीहरू, हामी चाहिँ अब लागेको, अब एउटा ज्याकेट हेरेको कि 7,000 7,500 भन, म चाहिँ आत्तिएर झन्डै मरिन।
कहाँ पाउनु?
त्यो भिडियोमा पनि देख्नुहुन्छ, ओभरै दामी छ, मन परेको मन पर्नु चाहिँ, तर महँगो, ओभरकट महँगो। जिन्दगीमा मैले त्यति महँगो कुरा
अब फेरि वान वे पो त साँच्ची त यार, धन्नै जस्तो फेरि।
हो त तपाईँ हो? आम्मा म आइयो। बजार पुग्यो अरे, आइयो अरे। भाइको चाहिँ आज पनि फुटसल थियो, अनि छिटो छिटो गरेर आइहाल्यौँ। भाइलाई पनि लिएर आएको। अनि मैले चाहिँ अस्तिको छुटपुट सामानहरू त्यस्तो त केही थिएन, अब यसो सम्झेको किरानाको सामानहरू चाहिँ म घर उतै किन्छु, यताबाट लादिनँ भनेर सोच भयो क्या। उहाँ पुगेर त्यो पनि लैजानु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर लगिनँ। यो चाहिँ मेरो चोलो, अहिले म लगाएर देखाउँछु कस्तो हुन्छ। अघि भिडियो बनाइसकेको छु। यो चाहिँ मेरो अस्ति मैले साडी किनेको थिएँ त्यसको चोलो। दसैँमा त एक जोर त आफूलाई चाहिन्छ क्या। म चाहिँ सकेसम्म सबैलाई सानोतिनो भए नि दिनु मनपर्छ, तर सक्दिनँ र मात्रै। दसैँको चिम्टी यही लाएर टक्क। अब गाउँघरमा चाहिँ भनेको बेलामा कति चिम्टी फुट्छ नि त, जानु पाइँदैन भनेको बेलामा म लबरले खासै कपालहरू बान्दिनँ। अनि यो चाहिँ लानुपर्ने हुन्छ। यो चाहिँ मैले के अरे लगाएको छुइनँ, लगाउनु पऱ्यो क्या, मेरो कपाललाई अलिक राम्रो बनाउँछ कि भनेर। धेरै मेरो कपाल फुटुरुरु त्यो कस्तो हलुङ्गोवाला भइराखेको छ क्या मेरो कपाल। अनि यो लगाउँदा चाहिँ अलिक उयो हुन्छ कि भनेर मैले चाहिँ यो किनेको। मैले चाहिँ यो 300 रुपियाँमा किनेको। कति पर्छ दाम भन्नु है, फर्स्ट टाइम हो, मलाई चाहिँ थाहा छैन। अस्ति हिजो सोधेको 450 भन्यो, अनि मलाई चाहिँ 450 चाहिँ अलिक महँगो होला भनेर मैले चाहिँ आज फेरि अर्कै ठाउँ गएको 300 रुपियाँमा लिएर आएँ। मैले चाहिँ केही किन्ने यति नै हो। अनि एउटा मेरो ससुरा ड्याडीलाई भेस्ट किनिदिएको छु, यो चाहिँ ठिकै हुन्छ होला भनेर किनिदिएको। अब बुढा मान्छेहरूलाई चाहिँ, मलाई चाहिँ फेरि बुढो मान्छेहरूलाई चाहिँ यस्तै कपडा मनपर्छ क्या। यो कपडा यस्तो दामी छ, यस्तो पनि दामी हो नि त। अनि यो गला भएको मनपर्छ मलाई चाहिँ बुढो मान्छेहरूले लगाएको, त्यही भएर मैले यो कलर लगिदिएको छु। सो आजको यति नै, अरू त मैले केही किनिनँ। अब म चाहिँ होलसेल जान्छु, होलसेल गएर यसो खानेकुराहरू, बुढी मुमा हुनुहुन्छ, बुढी मुमालाई के के लगिदिनु पर्यो, अनि एउटा जेब्रा पनि किन्नु पर्नेछ, किनेर आउनु पर्यो। सो अब भोलि चाहिँ हामी जान्छौँ। भाइ पनि आइपुग्यो, भाइको लागि बसेको म, नभए अस्ति गइसक्थेँ। तनाव छ, मेरो माइतीतिरको मम्मी बिरामी हुनुहुन्छ, आज हस्पिटल हिजोदेखि आउनुभएको, मम्मीलाई हेरिराखेर अनि म चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू होइन। तनावै तनाव छ मलाई, गाह्रो छ हौ विषय, टेन्सन लाग्छ जिन्दगी देखेर। चोलो चाहिँ यस्तो बनाएछ मेरो दसैँको चोलो। पछाडि चाहिँ यस्तो छ, मैले चाहिँ सिम्पलै राखेको यहाँ चाहिँ यस्तो। मलाई चाहिँ चोलोहरू चाहिँ यतिको भन्दा यस्तै मनपर्छ है। हल्का ठुलो भएछ, तर यो मैले हल्का ठुलै बनाइदिनु भनेको, किनभने यो धुँदा पनि अलिक घट्छ कि भनेर। सो कस्तो देखियो त मेरो दसैँको लुगा रेडी भयो। यो मकै जोकिदिनु न हौ मलाई, कसरी हो? आधी केजी लगाइदिनु त, घरमा गएपछि त खाजा खानु पर्यो।
कति पो अरे एलिसा? 170 र 45।
उयो आधी केजी जोकिदिनु त मकै। उयो रातो दाल लानुभन्दा त यही फाइदा देखेँ त हौ मैले त। रातो दाल 170 अरे, यही फाइदा होइन?
यो चाहिँ कसरी अरे?
170 अरे, त्यो 140 त्यो पनि मिसाएर खानु परिहाल्छ।
170। यही लानु नि।
यही लानु होला हौ दसैँमा क्या। अलिक माउ माउ चाहिँ लागे जस्तो रहेछ।
भइसकेको हुन्छ। अब यसको के आउँछ त्यो
यो हाम्रो प्रिन्टर भने के हो?
ए निकालेको
ब्रिटिसको बादे भएको भए तपाईँलाई म
12वटा छ
होइन, छोड्दैन। भएको दिनु त, भएको दिनु तपाईँको
एकजना उयो पुऱ्याए त हौ।
यहाँ चाहिँ।
हजुर।
सबै समाउनु।
ल,
यो एक दर्जन 105। यिनीहरू यो हो, यिनीहरू सबै हो।
तपाईँको यो सुन्ने बादे
सबै हो।
105।
पैसा चाहिँ ल्याउँदा
पर्खिनु ल। यो 110,
80 अन्डा कति, 5वटा?
पैसा नभ्याउने मलाई
यो 240,
यो पनि हो रश्मि।
अँ यो पनि हो।
यो आधा किलो 65, यो 120, यो 60, यो 80, यो जोडेको छु, अहिले घटाइदिन्छु।
500। के लानुभएको?
यो दुईटाको 60, यो 40, यो 220।
320, 325 हौ। 325 माइनस 250 75।
यो होइन, जिरा खोइ त, जिरा यो जिरा चाहिँ हो।
यो त्यो चाहिँ मेरो है।
जिरा कति हो यो?
आधी केजी।
आधी किलोको 265।
अनि यहाँ दाल छ, दाल छ।
यहाँ नहल्लाइदिनु न।
यो मेरो
कति दाल?
4 केजी।
4 किलो। 170को 4 किलो।
यही सामानहरू प्याक गर्दैछु, रेडी गर्दैछु। मेरो लुगा चुरीबुटीको लुगा चाहिँ छुट्याउनु पर्यो क्या। गाउँ जानुको लागि पुरै सामान प्याक भइरहेको छ मेरो चाहिँ। यहाँ छुट्याउँदैछु कुन चुरीबोटे कुन घर लाने भनेर। चस्मा यहाँ छ क्या। यो खोज्नु मलाई यति टाइम लाग्यो नि बाफ्रे। अहिले आएर यो के अरे कुर्ता मलाई लास्टै मन परिरहेको छ।
त्यो चाहिँ तपाईँको होइन त अनि?
होइन, यो चिउरीबोटे लाने।
ए, भिष्मा दिदी र मम्मीको?
यो
अन्त भिष्मा दिदीको बर्थडे होइन, मैले त ह्याप्पी बर्थडे पनि भनेको छुइनँ।
मैले त फोन त गरेको रहेन र। यो चिउरीबोटे यति। यो मेरो सोलो दसैँ आयो भनेर। ए दिनु आँट्नु भयो आज।
अब बस है, माम खाने होला।
आमामै चटपटेको नाच। त्यो मोबाइल राख्न।
होस् न हौ, हेरोस् न बिचरा कहिले कहिले। यो खाऊ त
राम होइन हौ, टाउको दुखिरहेछ नखाने। म कहाँ खाइसक्छु, मरिहाल्छु नि मातेर।
चुप लागेर खाऊ न।
होइन, यो मासु क्या हो यत्रो बिना। लु हुसन र म यहीँ खान्छु। यसले काठमाडौँदेखि काठमाडौँ गएदेखि सुँगुरको मासुै खाएको छुइनँ भनेर ल्याइदिएको क्या।
उता खाँदैन नि त अनि उनीहरूले। किन?
लु सबैजना खाऊ न अनि।
खान्छ त अनि।
सबैजनाले खाऊ न अनि।
हो, म चाहिँ नखाने।
लु अर्को चिसो लिएर आऊ त सबैजना।
पर्दैन, खाने बेला पर्दैन। नानी खानु ल।
थोरै गरम भयो नि, यो कहिले पुऱ्याउनु? ओइ के भयो? देमा त अब घर जाने छोरी। नगर ल हस्। यहाँ माया गर्दैन।
मेरो फोनमा दियो त हुन्छ।
इकबु।
यो कसरी पुऱ्याउनु मैले घर? कसम, मेरो यो उयोले पनि कहिले नसोधेको मलाई। मम्मीले अनि त्यो माथिबाटदेखि छतमा मेरो त्यो पहेँलो उयो छ नि, मेरो त्यो बहिनीले अस्ति कुर्ता लाउनु भएको त्यो ल्याइदेऊ ल।
के?
यहीँ रातभरि फोन चल्छ होला, सुत्छ।
यहाँ तपाईँहरूकोमा चाहिँ राख्नु, यहाँ त मम्मी।
यो
उचाल्नै सकिँदैन आमामा, जेब्रा कति ठुलो हौ। दिदी, दिदी, माथिबाट सेतो कुर्ता, ए पहेँलो कुर्ता ल्याउनु अरे।
ओइल मसाज गरिदिन्छु ल। ल ल।
अब के अरे तिमीलाई म एकदम आनन्द दिन्छु ल।
ल।
कतिको आनन्द दिँदो रहेछौ मलाई भन है ल।
दसैँसम्म, ए यो तिहारसम्म कालो नजाओस् है कपालको मेरो।
झरैदेखि मेरो दिदीको चाहिँ कपाल चाहिँ म एकदम त्यो उयो क्या पोसिलो
टिकटक बनाउनु उही बनाइहाल्यौ होइन?
मैले नबनाएको भनेको।
न भन्दा पनि जाने अरे उसको कोहीको घर।
कसले कसले पाल्छ त मलाई?
मम्मी।
तिमीले पाल्दैन?
अनि के अरे मैले पाल्नुपर्छ तिमीलाई? तिमी आफै पालिहाल्छौ नि, भात खुवाउनु पर्दैन, खाइहाल्छौ आफै, टोइलेट आफै गइहाल्छौ,
साथीहरू बुझ्नुभयो होला नि,
टोइलेट आफै गइहाल्छौ,
बुझ्नुभयो नि, केही त बुझ्नुभयो नि होइन?
अनि त्यहाँदेखि भात आफै खाइहाल्छौ, पकाइ पनि हाल्छौ, के त एनी प्रब्लम?
पक्कै बुझ्नुभयो होला। भात त्यत्तिकै आउँछ, चामल पकाउनुको लागि त्यत्तिकै आउँछ।
आफै आइहाल्छ नि त्यो त, अनि कताबाट आउँछ आउँछ नि।
ओइ तिमी त हरायौ त यार।
तिमी टोइलेट जाने?
एकछिनमा अब गर्नु थालिगयो।
टाइम लाग्छ नि यो बिजनेस गर्नु।
सानो बनाऊ न अनि,
म त यो दिदी बहिनीलाई फेन बिना नहुने, मलाई घोप्टो घोप्टो पर त।
सानो बनाइदेऊ न, त्यो जाड्दैन। म त सक्दिनँ बिजनेसलाई, बिजनेसम्यानको मात्रै कहानी छ, अल्छी लाग्यो मलाई सुन्नु। ल घर जाने दिन पनि के छिटो आयो।
नजाऊ भन्दा चाहिँ होइन अरे, मलाई नरिस उठाइराख है धेरै, आफूलाई पनि कस्तो उयो भइराखेको छ।
के उसलाई पो पिर पर्नु अरे, मजा भइरहेको छ भन न।
पिर पराउने अब तिमी गर, तिमीलाई नपरेर ल्या ल्या गरिराखेको। ए मजा भइरह्यो होला होइन यहाँबाट गएर तिमीलाई मजाले दाजुभन्दा रोटी जाऊ भन्दा चाहिँ कसले पाल्छ हुनु अरे, उसको
तिमीलाई थाहा रहेछ नि।
दामी व्यवहार गर्दो रहेछन् क्या यो दिदी बहिनीले है। घोप्टो पर यहाँ मसाज गरिरहेको छु, कहिले के बिग्रिन्छ भनेर अब विरक्त लागेर।
गरन्जेलसम्म चाहिँ, ए बसुन्जेलसम्म चाहिँ नो मतलब,
अब के चाहिँ नो मतलब गरेको मैले चाहिँ तिमीलाई?
अब हिँड्ने बेलामा चाहिँ खुब होइन र साथीहरू?
ए ल नो मतलब गरेको, नो मतलब। ए यस्तो पो हुँदो रहेछ नि मान्छे त।
मेरो छाया बहिनी र मम्मी मात्रै हो मेरो।
के गरिदिन्छु म, काट्छु नि भन्न झुन्डी काट्यो कि क्या हजुर?
के हो यो पर्खो निकाल्छु ल अब।
अहिले म लगाइदिँदा हुँदैन कि? ल लगाउन त, भोलि म गाडीमा लगाउनु आउँछु।
के अरे
रातभरि गर्दा भयो त हौ, चार्जै
उकान्छ
हो।
जतिसुकै होस् न, म त भोलि जानुपर्छ नि त।
क्या
त कलेजमा फोन चाहिँ लगेर किन जानु हौ? कलेजमा त फोन त लग्नु न त हो, हामी पढ्दा त।
त्यो चाहिँ र
त्यो पनि दिनु त।
यो सेन्सर त केटाकेटीहरूले कराइदिन्छ।
बहिनीलाई जतिकै हेप्छन् क्या, धेरै सोझो नहुनु पर्ने रहेछ क्या।
अबुई दिदी त सोझी छ नि,
आफ्नो अँ म त्यही भन्न आँटेको थिएँ, आफूले आफूलाई नै सोझी ठान्छ हौ, फेरि
सोझी छ त।
सोझो त हो अनि तिमीहरू जस्तो रिसाएको।
अरूले तारिफ गरेको पो गरेको हुन्छ हौ।
ए सोझो हो म त, एक दुई कुरा त सहनु भन्ने कुरो।
त्यहाँ वरिपरि मान्छे दिएको जस्तो एउटा चिम्टी पनि टिप्नु लाउँछ।
अनि त्यो चाहिँ त्यति बेला चाहिँ अनि रिसाइ हुन्छ त चिम्टी हुँदा।
अनि त टिपिदिन अरे, यो नक्कलीहरूलाई मैले भनेको टेर्दैन
तिमीलाई ताल पऱ्यो, तिमीलाई अराउँछु भाइ बहिनी त अनि के हो र?
यिनीहरूलाई।
सुनेको।
त्यो लिएर आऊ दिदी भन्छु म।
तिमी त कति छिटो कति भुस गरी निदाउँछौ नि, मलाई थाहा छ। म त तिमी जस्तो निदाउनु भने त साह्रै ढुक्क हुन्थ्यो होला हौ।
लगाउनु चाहिँ होइन।
भइरहेको छ त्यता त हुन्छ कि, यता चाहिँ अघि चाहिँ पलिलो छाला परेर होला।
मम्मी भोलि म उठिनँ भने एक थप्पड दिनु है। जाने बेला गएँ है म त भन्छु, अब मायाले छाएर मर्नु नि तपाईँको।
अर्को हेऱ्यो नि कुशल र ऊ भएर जसलाई मलाई त एक्का बनाएको अलिअलि होइन, अब अझ कुशल पनि गयो।
कुशल भन्दै थियो क्या हिजो, अब भोलिदेखि त 150 रुपियाँ पनि हिसाब हुन्छ नि त मसँग, तपाईँ हुँदा मात्रै हो खान पाइन्थ्यो। जान्छ कि अघि भाइदेखि गएको एकछिन पर्खेको नि त, अल्छी लाग्छ। फेरि एक्सट्रिम पो सम्झिँदैछु म त।
होइन अलिअलि पनि अप्ठ्यारो मान्दैन त, के साह्रो?
किन अप्ठ्यारो मान्नु हौ मसँग?
तिमीलाई लास्टै आफ्नो सम्झिन्छ नि फेरि।
होइन किन अप्ठ्यारो मान्नु त मसँग? अनि म पनि गाली गरिरहेको हुन्छु त।
होइन अप्ठ्यारो हुन्छ। जिब्ला मसाजमा बन्द गर्दा बिचारे कराएको क्या छेउछेउ।
तर छोरी यसलाई त लिएर जानु होला हौ।
मैले भएर गरेको छुइनँ।
उयो खाटमा सुत्दा त राति बोकेर कुदाउँछ क्या, सुनकै छोरी जस्तो क्या माया, हाम्रो त छोरी नै होइन जस्तो।
यतापट्टि हेर्छु त सुन्दै त अनि तिमीहरूलाई छोरी भनेको छुइनँ त, होइन भनेको छुइनँ
राम राम राम। होइन मसँग सुत्नु आएको कि बोकेर कुदाएको क्या राति नै।
त्यति गऱ्यो भने मात्रै हाम्रो छोरी हो।
मेरो बाबाले हिजो त दुधको टाउदै रहेछ ला जामै छ। ए दुधको टाउ यसो गर्छु क्या गर्छु, फेरि अनि यसो गर्छु कि फेरि आँखा चाहिँ चिम्लिन्छ, अब यसलाई चाहिँ अति नै खानु मन लागेछ भनेर अनि ल्याइदिएको।
म सम्झिनु लागेको क्या त्यसलाई। धन्यवाद।
हामी चाहिँ गफ गऱ्यौँ, 1:30 हुन आँटिसक्यो। अब चाहिँ सुत्नु पर्ने हुन्छ, बिहान मलाई उठ्नु गाह्रो हुन्छ, कपालमा तेल लगाएर बिहान उठेर नुहाउनु पऱ्यो।
यता छोरी चाहिँ हेर्नु न, मसँग सुत्न आएको आमा छोरी यसलाई के बानी बस्छ बस्छ क्या, 4 दिन भयो लगातारै मसँग सुत्न आइरहेछ। यसलाई चाहिँ सो अब चाहिँ म भोलि बिहानै 5 बजी नै उठ्नुपर्ने हुन्छ साथीहरू। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye, good night.